सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गमा हुनुहुने हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पापमा जिरहेका हामीहरूलाई दयनीय ठान्नु भएर, प्रेम गर्नु भएर हामीले पाउनुपर्ने इन्साफ र श्राप प्रभु येशूज्यूले सट्टामा भोगिदिनु भयो र क्रुसमा मर्नु भएर बहाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पापलाई अनन्तसम्म धोइदिनु भएर अब फेरि श्राप नपाउने बनाइदिनु भयो। हाम्रो कुनै पनि काम नै बिना उद्धार गरिदिनु भएको त्यो ठुलो अनुग्रहको लागि धन्यवाद दिन्छौँ। अब हामीलाई परमेश्वरको सन्तान बनाउनु भएर अनन्तको परमेश्वरको राज्यमा जान सक्ने अनुग्रही आशा दिनुभएको प्रभुज्यू, सबै कुराको लागि धन्यवाद चढाउँदछौँ। यो समय प्रभुज्यूको बहुमूल्य रगतले उद्धार पाएका हामीहरू प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको त्यो महान अनुग्रह र प्रेमको प्रशंसा गर्दै, वचन सिक्दै, प्रभुज्यूसँग सँगै सङ्गति गर्ने समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यो समय पनि प्रभुज्यू हामीसँगै हुनुहुन्छ भनेर विश्वास गर्छौँ। हामी प्रत्येकजनाको हेरचाह गर्नुभएर, दयालु र शक्तिशाली हातले पक्रिदिनु भएर हामीलाई प्रभुज्यूको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिले अझ भरिपूर्ण बनाइदिनु भएर हाम्रो बाँकी जीवन परमेश्वरको सन्तानको रूपमा कहिल्यै व्यर्थ नहुने गरी र बिना लाज जिउन सक्ने गरी शासन गरिदिनुहोस्। यदि हाम्रो बीचमा अझै पनि परमेश्वरको प्रेम साँचो रूपमा नबुझेका मानिसहरू छन् भने त्यो हृदय खोलिदिनु भएर महान र अचम्मको परमेश्वरको अनुग्रह बुझेर अनन्त जीवन र आशा एकैसाथ प्राप्त गर्न सक्ने अनुग्रह प्रशस्त भरिदिनुहोस्। देशभरि भएका हाम्रा मण्डली र विश्वभरमा भएका हाम्रा धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि आफ्नो विश्वासलाई बचाइराखेर सुसमाचार प्रचार गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूको बीचमा प्रभुज्यू सँगै रहनु भएर वचन र पवित्र आत्माको शक्तिद्वारा सँगै रहिदिनु भएर हराएका धेरै आत्माहरूलाई प्रभुज्यूको अघि डोर्याउने त्यो ठुलो कार्य पुरा गरिदिनुहोस्। यो समयमा हामीलाई प्रकट गर्न चाहनुभएको प्रभुज्यूको वचन, प्रभुज्यूको पवित्र इच्छा, हामी कसरी जिउनुपर्छ भन्ने कुरा अझ सिकाइदिनुहोस्। भोलिदेखि हुन लागेको यसपालिको नयाँ वर्षको पहिलो बाइबल गोष्ठीमा पनि धेरै आत्माहरूले उद्धार पाएर परमेश्वर पिताज्यूलाई खुसी र आनन्द र महिमा भएर त्यही कामको लागि हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू परमेश्वरको अनुग्रहको सुसमाचार हराइरहेका आत्माहरूलाई प्रचार गरेर धेरै आत्माहरूले उद्धार पाउने काम पुरा गरिदिनुहोस्। यो समय सबै प्रभु पवित्र आत्मामा भरोसा गर्दै हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। बाइबल सुसमाचार मत्ती 22 अध्याय खोज्नेछौँ। मत्ती 22 अध्याय, सुसमाचार मत्ती 22 अध्यायको 1 पददेखि 14 पदसम्म। मत्ती 22 अध्यायको 1 पददेखि 14 पदसम्म। सुसमाचार मत्ती 22 अध्यायको 1 पददेखि 14 पदसम्म म पढ्नेछु। येशूले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर, मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। तब राजा क्रोधित भए र आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्त्याइएकाहरू योग्य भएनन्। यसकारण तिमीहरू सडकहरूमा जाओ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। यहाँसम्म। भोलिदेखि योजना भएको यो नयाँ वर्षको पहिलो बाइबल गोष्ठी हुनेछ। पहिले उद्धार पाएको हामीहरूले जीवित रहेको बेला नै गर्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण काम हामीले बुझेको परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिएर अझ धेरै आत्माहरूलाई प्रभुज्यूको अघि डोर्याएर उद्धार पाउने गराउने त्यो काम हो। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई हामीलाई उद्धार गर्नको लागि पाप बलिको रूपमा पठाउनुभयो। येशूज्यू हामीलाई उद्धार गर्नको लागि यो संसारमा आउनुभयो। सुसमाचार लुका 19 अध्यायको 10 पदमा येशूज्यूको वचनमा, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो भन्नुभएको छ। परमेश्वरको लागि हराइरहेका पापीहरूलाई खोजेर उद्धार गर्न आएको हो भनेर भन्नुभएको छ। अनि क्रुसमा मर्नु भएर पुनरुत्थान हुनु भएर उद्धारको काम पुरा गर्नुभयो। सुसमाचार यूहन्ना 20 अध्यायको 21 पदतिर, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। पिताले पहिलोचोटि आफ्नो पुत्रलाई पठाउनु भएको चाहिँ पापीहरूको पाप क्षमा गर्नको लागि क्रुसमा मर्नु भएर पापको कारण श्राप पाउने पापीहरूको पाप क्षमा गर्नको लागि हो। येशूज्यू मर्नु भएर पुनरुत्थान हुनु भएर त्यो उद्धारको काम पुरा गर्नुभयो। जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु भन्ने वचन चाहिँ येशूज्यूले उद्धारको काम पुरा गर्नुभयो र येशूज्यूको चेलाहरू मात्र होइन, उद्धार पाएको सबै मानिसहरू त्यो सुसमाचार प्रचार गर्नको लागि पठाएका मानिसहरू हुन्। त्यसैले रोमीको पुस्तक 10 अध्यायको 14 पदमा हेऱ्यौँ भने, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर, यसरी भन्नुभएको छ। र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? हामीले परमेश्वरको अचम्मको अनुग्रहद्वारा उद्धार पाएका छौँ। अनि उद्धार पाएको हामी अब हाम्रो बाँकी जीवन यो संसारमा जिउने उद्देश्य चाहिँ संसारका मानिसहरू जस्तै कसरी गर्यो भने मिठोसँग खाएर राम्रोसँग जिउने त्यस्तो होइन, तर कसरी गर्यो भने यो अचम्मको परमेश्वरको अनुग्रहको गवाही दिएर अझ धेरै आत्माहरूलाई कसरी उद्धार गराउने हो, परमेश्वरको इच्छा के हो, यही हो नि। अघि केही समय अगाडि हामीले कण्ठपद गर्दा सुसमाचार यूहन्ना 6 अध्यायको 40 पदमा, किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् भनेर भन्नुभएको छ। अनि भजन सङ्ग्रह 118 अध्यायको 17 पदमा र परमप्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु भनेर दोस्रो खण्डमा भन्नुभएको छ। परमेश्वरले मेरो आत्माको लागि गर्नुभएको काम छ नि, मैले मात्र विश्वास गरेर चुपचाप त्यत्तिकै बसेर परमेश्वरको अगाडि जाने होइन। हराएका आत्माहरूलाई, उद्धार नपाएका दयनीय आत्माहरूलाई सुसमाचार प्रचार गरेर उद्धार पाउने गराउने काम हामीले गर्नै पर्ने सबैभन्दा अमूल्य काम हो। त्यसैले यसपालि हाम्रो बाइबल गोष्ठीमा सबै शक्ति लगाएर यसपालि धेरै आत्माहरूले उद्धार पाउने परमेश्वरको सबैभन्दा ठूलो काम पूरा हुन सक्ने गरी सुसमाचार लुकाको पुस्तक 15 अध्यायको 7 पदमा हेऱ्यो भने येशूज्यूको वचनमा यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। अगाडि नै उद्धार पाएको 99 जना भन्दा पनि पापी एकजनाले आज पश्चाताप गरेर उद्धार पाएको कुरामा परमेश्वर झन बढी खुसी हुनुहुनेछ भनेर भन्नुभएको छ। हामीले परमेश्वरले चाहनु भएको उहाँ प्रसन्न हुने त्यो काम गर्नुपर्छ। यसपालि पनि धेरै आत्माहरूले उद्धार पाउने गरी प्रचार गरेर हामीले गर्न सक्ने सबै गरेर यसपालि धेरै आत्माहरूले उद्धार पाएर परमेश्वरको अघि ठुलो आनन्द र महिमा हुनुपर्छ। त्यसैले आज सुसमाचार मत्तीको पुस्तक 22 अध्यायमा भएको यो वचनको माध्यमबाट परमेश्वरको भोजको निमन्त्रणा भन्ने विषयद्वारा बताउनेछु। परमेश्वरले आफ्नो स्वरूप अनुसार सृष्टि गर्नुभएको मानिसहरू परमेश्वरबाट अलग भएर हराएर पापमा जिरहेका छन्। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको उद्देश्य चाहिँ परमेश्वरको प्रेम र अनुग्रह दिनुभएर अनन्तको जीवन र परमेश्वरको राज्यमा जान सक्ने महिमित आशा दिनको लागि हो। त्यसैले येशूज्यू पापद्वारा हराएको परमेश्वरबाट अलग भएका पापीहरूलाई खोज्न आउनुभएको हो भनेर भन्नुभएको छ। अब पापीहरूले परमेश्वरको अनुग्रहद्वारा उद्धार पाएर परमेश्वरको राज्यमा जाने काम येशूज्यूले दृष्टान्त दिनुभएर सुसमाचार मत्तीको पुस्तक 22 अध्यायमा भन्नुभएको छ। यहाँ कुनै एकजना राजाले आफ्नो छोराको लागि विवाह भोज तयार गरे भन्नुभएको छ। अवश्य पनि त्यो राजा परमेश्वरलाई जनाउँछ अनि छोरा चाहिँ येशू ख्रीष्टलाई जनाउँछ। विवाह भोज तयार गरे भन्नुभएको छ। विवाह भोज हुनभन्दा अगाडि व्यक्तिहरूलाई सूचना गरिन्छ नि। आजकल चाहिँ हाम्रो सौल केन्द्रीय मण्डलीमा जवान जवानीहरू धेरै भएकोले विवाहको सिजन भयो भने विवाह गर्ने दिदीबहिनीहरू धेरै हुनुहुन्छ। विवाहको समारोह हुनुभन्दा अगाडि नै विवाहमा आउनुहोस् भनेर निमन्त्रणा पत्र पठाउँदछन्। पहिले राजाहरूले पनि त्यसरी गर्थे जस्तो छ। निमन्त्रणा दिने व्यक्तिहरूको नामको लिस्ट बनाएर सूचना गरे, मेरो छोराको विवाह छ, पक्का गरी आउनुहोस्। तर भोजको दिन हुनुभन्दा अगाडि मन ढुक्क नभएर राजाले फेरि नोकरहरूलाई पठाएर निमन्त्रित व्यक्तिहरूलाई फेरि आउनु भनेर भने। सुसमाचार मत्तीको पुस्तक 22 अध्यायमा हेऱ्यौँ भने 3 पदमा, र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। नोकरहरूलाई पठाएर विवाहको भोज योजना गरे अनुसार सबै तयार भएकोले आउनुहोस् भने, तर निमन्त्रित व्यक्तिहरू आउन मन गरेनन् भनिएको छ। र त्यो कुरा त्यतिमै सिद्धिएको होइन, फेरि नोकरहरू पठाएर फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। आउन मन नगरेका व्यक्तिहरूलाई फेरि आफ्ना नोकरहरू पठाएर यसपटक चाहिँ व्याख्या गरेका छन्। सायद विवाह भोज दिउँसोतिर थियो जस्तो छ। मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्। यसरी भनिएको छ। सबै मिठो कुराहरू तयार भएको छ, सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। भोजमा केही कमी कमजोरी हुन्छ कि भनेर राजाले धेरै प्रयास गरेर बलिदान गरेर तयारी गरेका छन् भनेर व्याख्या गरेका छन्। तर तिनीहरूले वास्तै नगरी उनीहरूले राजाको भोजको वास्ता गरेनन्। एउटा आफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे भनेको। होइन, कस्तो हुन सक्छ र? भोजमा जानु मन थिएन भने चुपचाप बस्दा हुन्थ्यो त। राजाले तेस्रोचोटि पठाएको नोकरहरूलाई हामीलाई जान मनै लागेको छैन, किन यिनीहरूले घरिघरि दिक्क लगाएको र नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे भनेको छ। यस्तो घटना साँच्चै भएको थियो? थियो नि। तब राजा क्रोधित भए र आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए। अब चाहिँ नोकरहरूलाई होइन, फौजहरूलाई पठाएर हत्याराहरूलाई मारे र तिनीहरूको सहर जलाइदिए भनेको छ। आखिर यस्तो कसरी हुन सक्छ? तर यो वास्तवमै भएको कुरालाई भन्नुभएको हो। संसारमा हुने भोजहरू पनि धेरै छन् नि। संसारको भोज चाहिँ एकछिनपछि सिद्धिन्छ। विवाह भोज भयो भने खाएर पिएर गीत गाएर दुलाहा दुलहीको रूप हेरेर सँगै रमाउँछन्, अनि भोज सिद्धियो भने आफ्नै दैनिक जीवनमा फर्केर फेरि दुःख परिश्रम गर्ने र चिन्ता गर्ने, यसरी आफ्नो दैनिक जीवनमा फर्किन्छन्। त्यसैले मानिसले तयार गरेको भोज चाहिँ केही समयसम्म मात्र हो। पहिले राजाहरूले भोज अलिक लामो समयसम्म गर्दथिए भनेर भनिएको छ। केही दिनपछि सिद्धिन्छ। हितोपदेश 14 अध्यायको 13 पदमा हेऱ्यौ भने मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ र हर्षको अन्त्य चाहिँ शोकमा हुन सक्छ भनिएको छ। यो संसारमा यस संसारका मानिसहरूले कृत्रिम रूपमा बनाएको हाँसो अर्थात् बनावटी हाँसो अथवा रमाइलो एकछिनपछि सिद्धिएर दुःख र निराशा मात्र बाँकी रहन्छ। मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ र हर्षको अन्त्य चाहिँ शोकमा हुन सक्छ भन्नुभएको छ। हृदयभित्र भएको शोक र चिन्ता एकछिनको रमाइलोद्वारा हराउन सक्दैन, तर परमेश्वरले तयार गर्नुभएको भोज चाहिँ फरक छ। अदनको बगैँचामा सधैँ रमाइलो थियो नि, तर परमेश्वरको वचनमा अनाज्ञाकारी गरेर शैतानको परीक्षामा परेर नखानु भन्नुभएको असल र खराबको ज्ञान दिने रुखको फल खाएर परमेश्वरको अघि पाप गरेर अदनको बगैँचादेखि निकालिएपछि के सुरु भयो? मानिसलाई दुःख, कष्ट, पीडा सुरु भयो। एकछिन विलापको पुस्तक हेर्नेछौँ। यर्मियाको पुस्तकको पछाडि विलापको पुस्तक। विलापको पुस्तक 3 अध्यायको 33 पद। किनभने उहाँले मानिसका सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। परमेश्वरबाट टाढा भएका मानिसहरूलाई परमेश्वरले दुःख, परिश्रम, चिन्ता, पीडा दिनुभएको छ, तर त्यो परमेश्वरले स्वेच्छाले दिनुहुन्न भनेर भन्नुभएको वचन हो। परमेश्वरले मानिसलाई घृणा गर्नुभएकोले मर्नु भनेर यो कुराहरू दिनुभएको होइन। छोराछोरीहरूले गलत गर्यो भने दण्ड दिने र पिट्ने पनि गर्छन्, तर त्यो घृणा गरेकोले होइन, आफ्नो स्वेच्छाले गरेको होइन, आफ्नो गलत कुरा बुझेर फर्कनु भनेर त्यसरी गरेको हो। परमेश्वरले मानिसलाई दुःख, परिश्रम, चिन्ता, पीडा दिनुभएको कुरा चाहिँ आफ्नो स्वेच्छाले होइन, यो संसारमा साँचो खुसी, विश्राम छैन भन्ने कुरा बुझेर परमेश्वर कहाँ फर्केर आउनको लागि दिनुभएको हो। यशैयाको पुस्तक 38 अध्यायको 17 पदमा हेऱ्यौ भने यशैया 38 अध्यायको 17 पदमा, निश्चय नै मेरो भलाइको निम्ति मैले यस्तो वेदना सहनु पर्यो। शरीरको दुःख दिनुभएको कारण चाहिँ आत्मामा शान्ति दिनको लागि हो। त्यसैले कष्ट मात्र दिनुहुने होइन, तपाईले मलाई प्रेम गरेर विनाशको खाडलबाट जोगाउनुभयो, तपाईले मेरा सबै पाप आफ्नै पछिल्तिर राख्नुभयो भन्नुभएको छ। र अन्त्यमा परिणामस्वरूप परमेश्वरले पापीहरूको आत्मालाई उद्धार गर्ने काम गर्नुभयो। तपाईले मेरा सबै पाप आफ्नै पछिल्तिर राख्नुभयो भन्नुभएको छ। यो वचन येशूज्यू आउनुभन्दा लगभग 700 वर्ष अगाडि लेखिएको वचन भए तापनि येशूज्यूद्वारा हामीलाई उद्धार गर्नुहुने कुरा यसरी अगाडि नै भन्नुभएको हो। यशैया 57 अध्यायको 21 पदमा हेर्यौँ भने दुष्टलाई शान्ति हुँदैन भन्नुभएको छ। परमेश्वरबाट टाढा भएका सबै दुष्टहरूलाई शान्ति हुँदैन भनेर भन्नुहुन्छ। उपदेशकको पुस्तक पनि एकछिन एकचोटि हेरौँ। उपदेशक 10 अध्यायको 19 पद। उपदेशक, हितोपदेशको पुस्तकको पछाडि उपदेशक, उपदेशकको पुस्तक 10 अध्यायको 19 पद। उपदेशकको पुस्तक 10 अध्यायको 19 पद। उपदेशकको पुस्तक 10 अध्यायको 19 पद। उपदेशकको पुस्तक 10 अध्यायको 19 पद सँगै पढौँ। खुसियालीको लागि भोज तयार गरिन्छ र दाखमदले जीवनलाई आनन्दित तुल्याउँछ, तर पैसाले नै हर कुरा सुल्झाउँछ। खुसियालीको लागि भोज तयार गरिन्छ भनिएको छ। भोज चाहिँ खुसियालीको लागि, गीत गाउँदै रमाइलो गर्नको लागि हो। भोजको घरमा गएर डाको छोडेर रुने कराउने मानिस छैन नि। खुसियालीको लागि भोज तयार गरिन्छ र दाखमदले जीवनलाई आनन्दित तुल्याउँछ। भोजको घरमा नछुट्ने कुरा चाहिँ दाखमद हो। म सानो हुँदा ख्योङसाङदो मेरो गाउँमा भोज गर्यो भने भोजमा सबैभन्दा राम्रो खाना के हो हजुरहरूलाई थाहा छ? गुलियो रक्सी हो। गुलियो रक्सी जसले पनि पिउन सक्छ, त्यसले चाहिँ मात्दैन। त्यो चाहिँ घर नै पछि गुलियो रक्सी बनाएर राखेको हुन्थ्यो। अनि त्यो भोजमा लगेर गयो भने मानिसहरूले ओहो यो घरको रक्सी मिठो छ भनेर तुलना गर्ने गर्थे। इसरायलमा भोजमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ दाखमद भन्छन्। दाखमद पिएर रमाइलो गर्छन्। दाखमदले जीवनलाई आनन्दित तुल्याउँछ भनिएको छ। सुसमाचार यूहन्नाको पुस्तक 2 अध्यायमा हेर्यौँ भने काना नगरमा विवाह भोज थियो। सायद येशूज्यूको आमा मरियमको कुनै आफन्त पर्ने होला। येशूज्यू पनि त्यहाँ निमन्त्रित हुनुभयो। तब समस्या उत्पन्न भयो। बीचमा दाखमत अपुग भयो। सायद दाखमत थोरै तयारी भयो कि दाखमत अपुग भयो। दाखमत सकिनु भनेको भोज त छ तर आनन्द सकिएको हो। त्यस्तो हुनु हुँदैन नि। त्यसैले धेरै गाह्रो अवस्था भयो। त्यसैले आमा मरियमले येशूज्यूलाई तिनीहरूसित दाखमत छैन, त्यसो भए के गर भन्ने कुरा हो। येशूज्यूले केही गर्न सक्नुहुन्छ कि? मरियमलाई येशूज्यू मानिस होइन, परमेश्वरले पठाउनु भएको परमेश्वरको एकमात्र पुत्र हो भनेर थाहा पाएर समय समयमा येशूज्यूको माध्यमबाट परमेश्वरको शक्ति प्रकट गर्नको लागि आशा गरेकी थिइन् जस्तो छ। त्यसकारण येशूज्यूले हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस् भन्नुभएको छ।
आफ्नो आमालाई हेरेर हे नारी भन्नुभयो। क्याथोलिकमा चाहिँ सबैले मरियमलाई प्रार्थना गर्छन्, हे मरियम, तपाईँ र तपाईँको कोखबाट जन्मिएको पुत्र धन्यको हो, मरियम हामी मर्दाखेरि हाम्रो लागि प्रार्थना गरिदिनुहोस् भनेर उनीहरूले निरन्तर कण्ठ गरेर प्रार्थना गर्छन् नि। येशूज्यूलाई प्रार्थना गर्न अप्ठ्यारो मानेर आमालाई अनुरोध गरेर आमाको माध्यमबाट येशूज्यूलाई भनिदिनुहोस् भनेर भन्छन्। थाहा पाउनु पर्ने कुरा एउटा कुरा चाहिँ येशूज्यूले मरियमको अनुरोध सुन्नुहुन्न। येशूज्यूले आफ्नो आमालाई हे नारी भनेर भन्नुभएको छ। यहाँ भन्नुभएको हे नारी, यसको भाव अलिक फरक छ। यो तुच्छ ठानेर भन्नुभएको होइन। तपाईँ चाहिँ एउटा नारी मात्र हो। हामी वृद्ध व्यक्तिहरूलाई देखेर हजुरबा, बाजे, हजुरबुबा भनेर भन्नु कुनै गलत कुरा होइन। त्यसैले यहुदीहरूले पनि हे नारी भनेर भन्दा तुच्छ ठानेर भनेको होइन। हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्। यति बेला सिधै इन्कार गर्नुभएको जस्तो देखे तापनि अन्तिममा परिणामस्वरूप येशूज्यूले दाखमत अपुग भएको भोजको घरमा ढुङ्गाको ठूलो 5वटा 6वटा घ्याम्पाहरू थिए, तर त्यहाँ चेलाहरूलाई पानी हाल्नु भन्नुभयो। तब चेलाहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए अनि त्यसपछि मुखिया कहाँ लैजाऊ भन्नुभयो। सादा पानी लगेर मुखिया कहाँ गए। त्यो लगेर जाँदै गर्दा हेर्दा त दाखमत भएको थियो। मुखियाले त्यो पिएर यो दाखमत कहाँदेखि आयो? हरेक मानिसले पहिले असल दाखमत टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमत राखिदिन्छ। तिमीले त असल दाखमत अहिलेसम्म राखी छोडेछौ। येशूले बनाउनु भएको दाखमत कति मिठो थियो होला। येशूज्यूले भोजमा मिठो दाखमत बनाउनु भयो भनेर सुसमाचार यूहन्नाको पुस्तक 2 अध्यायमा छ। यो भनेको चाहिँ संसारमा भोज त छ, तर दाखमत सकेको भोज जस्तै हो। मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ र हर्षको अन्त चाहिँ शोकमा हुन सक्छ। हा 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 गरेर हाँसे पनि हजारौं ऋण छ भने जस्तै खुसी, आनन्द, रमाइलो चाहिँ हृदयभित्रदेखि आउनुपर्ने हो, तर हृदयदेखि चाहिँ छैन। बाहिर मात्र खुसी भएकोले तुरुन्तै निराश भइहाल्छ। त्यसैले यो संसारको मानिसहरू खुसी, आनन्द, रमाइलो हुने कुरा चाहिँ दाखमत सकेको भोजको घर जस्तै हो भनेर व्याख्या गर्नुभएको हो। अनि येशूले मिठो दाखमत बनाउनु भएको कुरा चाहिँ मानिसलाई साँचो खुसी, आनन्द, शान्ति र रमाहट दिनुहुने कुरालाई भन्नुभएको हो। यो चाहिँ येशूले गर्नुभएको पहिलो चमत्कार हो। त्यसैले दाखमतले जीवनलाई आनन्दित तुल्याउँछ भनिएको छ। यो संसारमा जीवनलाई आनन्दित तुल्याउने कुरा छैन। सुरुमा खुसी भएर खुसी सुरुमा भए तापनि एकछिनपछि कष्ट, निराशापन, चिन्ता, पीर बाहेक अरू केही हुँदैन। परमेश्वरले तयार गर्नुभएको विवाह भोज मानिसले तयार गरेको भोजभन्दा फरक छ। परमेश्वरको भोज चाहिँ परमेश्वरले येशू ख्रीष्टद्वारा परमेश्वरको अनुग्रह मानिसहरूलाई तयार गर्नुभएको भरिपूर्ण भएको अनुग्रहलाई बताउँछ। त्यो अनुग्रहले आत्मालाई उद्धार गरेर साँचो शान्ति र आनन्द दिने मात्र होइन, यो आनन्द परमेश्वरको राज्यसम्म जोडिएको निरन्तर रहिरहन्छ। परमेश्वरले तयार गर्नुभएको भोज कति समयभित्रमा, कति दिनमा सिद्धिने होइन, तर त्यसको खुसी आनन्द अनन्तसम्म, स्वर्गको विश्रामसम्म, स्वर्गप्रतिको महिमित आशा पूरा हुने त्यस्तो भोज हो। येशूले सुसमाचार यूहन्नाको पुस्तक 4 अध्यायको 14 पदमा हेऱ्यौँ भने, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन, जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ भन्नुभएको छ। संसारको मानिसहरू तिर्खाएका छन्, तर विभिन्न रमाइलो कुराहरूले त्यो तिर्खा मेटाउन खोजे तापनि सामरी स्त्री पानी लिन इनारमा आउँदा येशूज्यूले यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ भनेर भन्नुभएको जस्तै प्रभुज्यूले दिनुभएको खुसी आनन्द एकछिनपछि सिद्धिँदैन, अनन्तसम्म रहन्छ। हितोपदेश 15 अध्याय एकछिन हेर्नेछौँ। हितोपदेश 15 अध्याय, हितोपदेशको पुस्तक 15 अध्याय, हितोपदेशको पुस्तक 15 अध्यायको 15 पद, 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 हितोपदेशको पुस्तक 15 अध्यायको 15 पद सँगै पढ्नेछौँ। थिचोमिचोमा परेकाहरूका अवहेलित जीवन दिनहुँ दुःखको हुन्छ, तर आनन्दित हृदय सधैँ सुखी हुन्छ। संसारको मानिसहरू कष्ट र दुःखमा जिउँछन्। जीवन दिनहुँ दुःखको हुन्छ, तर आनन्दित हृदय सधैँ सुखी हुन्छ। यो हृदयको आनन्द हो। 1 थेसलोनिकी 5 अध्यायमा हेऱ्यौँ भने सधैँ आनन्दित रहो भन्नुभएको छ। कसरी सधैँ आनन्दित रहने? आनन्दको समय भए तापनि निराश हुने समय पनि छ, दुःख हुने समय पनि छ, तर प्रभुज्यूले दिनुभएको आनन्द जस्तो अवस्था भए पनि सधैँ आनन्द हुन सक्ने त्यस्तो आनन्द हो। त्यसैले आनन्दित हृदय सधैँ सुखी हुन्छ। हृदयमा सधैँ भोज गरेको जस्तै खुसी आनन्द कहिल्यै सिद्धिँदैन। तर राजाले विवाह भोज तयार गरेर निमन्त्रित व्यक्तिहरूलाई आउनु भनेर भन्दा उनीहरू आउन मन नगरेकोले फेरि बोलाउन पठाएर, मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। यसरी भन्दाखेरि तर तिनीहरू आउन मन गरेनन् भनिएको छ। पटक पटक नोकरहरू पठाएको कुरा त्यो चाहिँ परमेश्वरको अनुग्रहले आत्मालाई उद्धार गर्न चाहने परमेश्वरको धैर्य, परमेश्वरको प्रेम प्रकट गर्नुभएको हो भनेर विचार हुन्छ। 2 पत्रुस 3 अध्यायमा हेऱ्यौँ भने सुसमाचार यरूशलेमदेखि पृथ्वीको अन्तिम छेउसम्म प्रचार गर्ने अवधिमा लामो समय लागेको छ नि। त्यसैले एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ कोही पनि नाश नहोस् तर पश्चाताप गरून् भनेर धैर्य गरेर प्रतीक्षा गर्नुहुन्छ भनेर भन्नुभएको छ। पहिले निमन्त्रणा पाएका यहुदीहरूले सुसमाचार इन्कार गरेका थिए। आफूलाई उद्धार गर्नु भएको येशूज्यूलाई उनीहरूले क्रुसमा काटी ठोकेर मारे। मार्नु भनेर कसले भनेको? के पिलातसले येशूज्यूलाई मारेको हो? होइन, यहुदी धर्मगुरुहरूले येशूज्यूलाई मारेका हुन्। येशूज्यू पुनरुत्थान हुनुभएपछि सुसमाचार प्रचार गर्ने प्रेरितहरूलाई येशूको नाममा नबोल भनेर उनीहरूलाई पिटेका थिए। 12 चेलाहरूमध्ये याकुबलाई सबैभन्दा पहिले मारे। यहुदीहरूलाई प्रेरितहरूलाई मार्यो भने खुसी हुन्छ होला भनेर हेरोदले याकुबलाई घाँटी काटेर मारेको थियो। प्रेरितको पुस्तक 7 अध्यायमा हेऱ्यौँ भने स्तिफनस डिकन पवित्र आत्माले भरिपूर्ण भएर सुसमाचार प्रचार गर्दा ढुङ्गाले हानेर मारेका थिए। चेलाहरूले साहसीपूर्वक सुसमाचार प्रचार गर्दाखेरि प्रचार नगर भनेर चेतावनी दिएका थिए। परमेश्वरको कुरा सुन्नुभन्दा तपाईहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईहरू आफै विचार गर्नुहोस्। किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ।
यसरी प्रेरितहरूले भनेका छन्। नबोल भनेको, त्यसपछि पिटेर झ्यालखानामा हाले। येशूज्यूलाई इन्कार गरेको मात्र होइन, सुसमाचार प्रचार गरेका मानिसहरूलाई सताएर पिटेर मार्नेसम्म गरेका। त्यो चाहिँ सुरुमा निमन्त्रणा पाएका यहुदीहरूको स्वरूप थियो। त्यसैले परमेश्वरले रोमको सेनाहरू पठाउनु भएर एडी 70मा रोमको सम्राट टाइटसलाई पठाएर यहुदीहरू 11 लाख यहुदीहरूलाई निर्दयी रूपमा मारे अनि यरूशलेमको मन्दिरलाई आगोले जलाइदिए। अनि एडी 135 तिर सम्राट हेड्रियनद्वारा फेरि यरूशलेममा आक्रमण गरेर 5,80,000 जनालाई मारियो। इसरायलको भूमिमा भएको फल दिने रुख यरूशलेमदेखि 18 किलोमिटरतिर भित्रसम्मको रुखको फेदसम्म सबै काटेका थिए। रुख दिने फललाई काटेको कुरा चाहिँ यहाँ नबस्नु भनेर हो। सबैलाई धपाएका थिए। उनीहरू सारा संसारमा लखेटिएर पुरै 1900 वर्षसम्म कति धेरै कष्टहरू पाएका थिए। दोस्रो विश्वयुद्धको बेलामा कति वर्षभित्रमा युरोपमा यहुदीहरू 60 लाख जना नरसंहारमा परे। त्यसको कारण के हो? पिलातसले पाप नभएको येशूज्यूलाई मार्ने पापको दोषदेखि बाँच्नको लागि हात धुँदै, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। याद गर, तिमीहरूले मार्नु भनेको हो। पाप नभएको व्यक्तिलाई मारेको रगतको दोष तिनीहरूले पाउनेछौ भनेर भन्दा हुन्छ, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्। उनीहरूले भनेको अनुसारै एडी 70मा येशूज्यूलाई मारेको मानिसहरू अझै जीवित रहेकै बेला 11 लाख जना मारेका थिए। त्यसपछि 5,80,000 जना फेरि मारेका थिए र त्यतिमै सिद्धिएन, सारा संसारभरि लखेटिए, छरपष्ट भए। यहुदीहरूलाई इसरायलको भूमिमा बस्ने अनुमति थिएन। 1900 वर्षसम्म क्रुसेडर्सहरूले यहुदीहरूलाई येशूलाई मार्ने दुष्टको सन्तान भनेर यहुदीहरू जहाँ गए पनि सबैलाई मारेका थिए। अनि युरोपमा कालो मृत्यु अर्थात् मुसाद्वारा फैलिने रोग, यहुदीहरूले त्यो रोग फैलायो भनी त्यहाँ त्यो इनारहरूमा विष हाल्यो भनेर त्यस्तो बहानाहरू बनाएर यहुदीहरूलाई मारेका थिए। करिब 2000 वर्षसम्म कति धेरै यहुदीहरू यो पृथ्वीदेखि पूर्ण रूपले हराइसकेका थिए। किन? त्यो चाहिँ परमेश्वरको भोजलाई इन्कार गरेको ज्याला हो। त्यो कुरा हामीले विचार गर्नुपर्छ। अनि ख्रिस्टलाई इन्कार गरेर यहुदीहरूले पाएको दण्ड चाहिँ सारा संसारको मानिसहरूलाई प्रत्यक्ष उदाहरण र शिक्षाको रूपमा देखाइदिनु भएको हो। परमेश्वरको निमन्त्रणा इन्कार गरेको पाप कति ठूलो हो? परमेश्वरको भोजमा निमन्त्रणा गर्नुभएको कुरा के हो? परमेश्वरले पाप गरेको मानिसहरूलाई साँचो शान्ति र आनन्द, अनन्त जीवन र आशा दिनको लागि हो। तर परमेश्वरको अनुग्रह उनीहरूले इन्कार गरे। परमेश्वरले पठाउनु भएको अगमवक्ताहरूलाई सबैलाई मारे, प्रेरितहरूलाई पनि मारे र सताएका थिए। परमेश्वरको अनुग्रह इन्कार गरेको परिणाम त्यसको कति ठूलो दण्ड छ भनेर हामीलाई थाहा छ नि। यो कुरा त्यतिमै सिद्धिने होइन। सुसमाचार सारा संसारमा प्रचार हुने अवधिमा आउनुहोस्, अब सब थोक तयार छ, अब विश्वास मात्र गर्नु, यस्तो भनिएको हो। परमेश्वरले हामीलाई ठूलो अनुग्रह र परमेश्वरको आफ्नो एकमात्र पुत्र बलिदान गर्नुभएर दिनुभएको अनुग्रहको सुसमाचार, अनन्त जीवन र स्वर्गमा जान सक्ने आशा दिनुभएको छ भन्ने यो परमेश्वरको सुसमाचार प्रचार भएको छ। यो कुरालाई इन्कार गर्ने पाप, मानिसले गर्ने नैतिक पाप, क्षमा पाउन नसक्ने पाप छैन। त्यो सबै येशूज्यूले क्रुसमा अनन्तसम्म क्षमा दिनुभएको छ। तर येशू ख्रीष्टद्वारा परमेश्वरको अनुग्रह इन्कार गर्ने पाप चाहिँ केद्वारा समाधान हुन्छ? हुन सक्दैन। त्यसको परिणाम चाहिँ अनन्त विनाश बाहेक अरू केही छैन। सुसमाचार लुकाको पुस्तक 14 अध्याय एकछिन हेर्नेछौँ। सुसमाचार लुकाको पुस्तक 14 अध्याय, सुसमाचार लुकाको पुस्तक 14 अध्यायको 16 पददेखि हेर्नेछौँ। सुसमाचार लुकाको पुस्तक 14 अध्यायको 16 पददेखि हेर्नेछौँ। म पढ्नेछु। तर उहाँले त्यसलाई भन्नुभयो, कुनै एकजना मानिसले बेलुकीको एउटा विराट भोज तयार गर्यो र धेरैलाई निम्तो दियो। उसले आफ्नो नोकरलाई भोजन खाने बेलामा निम्ताराहरूलाई यसो भन्न पठायो, आउनुहोस्, अब सब थोक तयार छ। तर तिनीहरू सबैले समान रूपले एकनासको बहाना बनाउन लागे। पहिलोले त्यसलाई भन्यो, मैले एउटा खेत किनेको छु, मलाई त्यो हेर्न जानु परेको छ, म बिन्ती गर्दछु, मलाई माफी होस्। अनि अर्कोले भन्यो, मैले 5 हल गोरु किनेको छु, म ती हेर्न जान्छु, म बिन्ती गर्दछु, मलाई माफी होस्। अर्कोले भन्यो, मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ। यो पनि एउटै कुरा हो। यहाँ कुनै एकजना भन्नुभएको छ, उसले आफ्नो नोकरलाई भोजन खाने बेलामा निम्ताराहरूलाई यसो भन्न पठायो, आउनुहोस्, अब सब थोक तयार छ। तर सबैले एक समान एकमत भएर अस्वीकार गरे भनिएको छ। मैले एउटा खेत किनेको छु, मलाई त्यो हेर्न जानु परेको छ। खेत किनेको छ भने के कसैले बोकेर लाग्छ होला र? खेत किनेको छ भने भइहाल्यो त, किन हेर्न जानु पर्यो? त्यो भोजमा नजाने कारण हुन्छ र? अनि अर्कोले भन्यो, मैले 5 हल गोरु किनेको छु। 5 हल गोरु भनेको 10वटा गोरु, 10वटा गोरु हो। म ती हेर्न जान्छु, जबरजस्ती बाना बनाएको हो। अर्कोले भन्यो, मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ। मैले दुलहीलाई खुसी पार्नुपर्छ, त्यसैले म जान सक्दिनँ। जान नसक्ने बाना बनाएको हो। राजाको विवाहको विशेष भोजमा जान अस्वीकार गर्ने त्यस्तो कारण हुन्छ र? परमेश्वरको सुसमाचारको गवाही दिएको छ। तर सुसमाचार इन्कार गर्ने मानिसहरूको हुनै नसक्ने कारणहरू हुन्। खेत हेर्नु जाने परेको छ, 5 हल गोरु किनेको छु, विवाह गरेको छु। सुसमाचार मत्तीको पुस्तकमा हेऱ्यो भने आज व्यापार गर्ने दिन हो, व्यवसाय सुरु गर्न जान्छु, व्यापार गर्नु परेकोले जान सक्दिनँ। यो संसारको शारीरिक कुरा, भौतिक कुरा र शरीरको रमाइलोको लागि परमेश्वरले दिन चाहनु भएको कुरा अनुग्रह, त्यो ठुलो अनुग्रह परमेश्वरले तयार गर्नुभएको भोज हो। अनन्तको आनन्द, शान्ति र स्वर्गमा जान सक्ने महिमित आशा पनि दिनुभएको छ। केही समयमा सिद्धिने त्यस्तो भोज परमेश्वरले गर्नु हुँदैन। त्यो भोजलाई इन्कार गर्ने कुरा कति ठुलो पाप भनेर ती मानिसहरूले थाहा पाउन सकेनन्। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई बलिदान गर्नु भएर सबै मानिसहरूले उद्धार पाउन सक्ने अनुग्रह तयार गर्नुभयो र अनुग्रहको सुसमाचारको गवाही दिनुभयो। परमेश्वर कहाँ आएर यो भोजमा, परमेश्वरको अनुग्रहको भोजमा सहभागी हुनु भन्ने कुरा हो। परमेश्वरको निमन्त्रणालाई इन्कार गर्ने पापको ज्याला चाहिँ साँच्चै डरलाग्दो छ। अनन्तसम्म दुःख भोग्ने काम हो। मानिसहरूलाई त्यो कुरा थाहा छैन। सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो। संसारको सबै मानिसहरूको लागि आफ्नो एकमात्र पुत्रलाई पाप बलिको रूपमा दिनुभएर, क्रुसमा मर्नसम्म दिनुभएर, बहुमूल्य रगत सबै बहाउनु भएर सबै मानिसको पाप अनन्तसम्म क्षमा गर्ने काम पूरा गर्नुभयो। परमेश्वरसँग पापको कारण शत्रु भएको पापीहरूको लागि येशूज्यू क्रुसमा मर्नु भएर परमेश्वरसँग मिलाप गर्ने काम पूरा गर्नुभयो र परमेश्वरसँग मिलाप मात्र भएको होइन, उद्धार पाएर अनन्तसम्म परमेश्वरको राज्यमा जान सक्ने अचम्मको परमेश्वरको अनुग्रह आशिष दिनको लागि गर्नुभएको हो। परमेश्वरको अनुग्रहलाई तुरुन्तै इन्कार गर्ने मानिसहरू कति धेरै छन्। त्यसको ज्याला के हो भनेर हामीलाई राम्रोसँग थाहा छ। केवल शरीरको कुरा, शरीरको आनन्द, संसारमा जिउने अवधिमा अझ राम्रोसँग जिउन सक्छ कि भनेर धन सम्पत्तिप्रतिको लोभ, त्यस्तो कुराहरूको कारणले गर्दा परमेश्वरको अनुग्रहलाई पूर्ण रूपले इन्कार गर्छन्। यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 3 पदमा येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भन्नुभएको छ। उद्धार पायौँ भने नयाँ गरी जन्मियौँ, अनन्त जीवन पायौँ, यो सबै एउटै कुरा हो। नयाँ गरी जन्मियो भनेको कुरामा महत्त्वपूर्ण कुरा चाहिँ शरीर एकपटक जन्मिसकेको छ अनि आत्मामा नयाँ गरी जन्मिनु पनि जीवनमा एकपटक मात्र हुने कुरा हो। कोही मानिसले चाहिँ प्रार्थना गर्दाखेरि परमेश्वर यो पटक पनि फेरि नयाँ गरी जन्म लिने बनाइदिनुहोस् भन्छन्। अल्छी लाग्यो भने उद्धार पाउने हो? कहिलेकाहीँ एकपटक एकपटक गरेर उद्धार पाउने हो? के यस्तो हुन्छ? नयाँ गरी जन्मिने कुरा पनि एकपटक मात्र हो। फेरि नयाँ गरी जन्म लिने बनाइदिनुहोस् भन्ने मानिसले चाहिँ नयाँ गरी जन्मिने कुरा के हो थाहा नभएको मानिस हो नि। इसरायलीहरू ख्रिस्टलाई इन्कार गरेका मानिसहरू हुन्। तिनीहरूलाई आत्माको बारेमा कुनै वास्ता छैन। उद्धार भन्ने विषयमा थाहा पाउन सकेका थिएनन्। अनन्त जीवनप्रति, स्वर्ग जान आशाप्रति त्यस्ता कुराको बारेमा थाहा पाउन सकेका थिएनन्। मात्र ख्रिस्ट आउनुभयो भने रोमलाई आक्रमण गरेर, रोमलाई जितेर इसरायललाई स्वतन्त्र दिने र बस्नको लागि उपयुक्त संसार बनाइदिने त्यस्तो ख्रिस्टको प्रतीक्षा गरेकोले। तर येशूले चाहिँ रोमलाई आक्रमण नगरेर इसरायलीलाई स्वतन्त्र पनि नदिएको कारणले यो व्यक्ति चाहिँ हामीले प्रतीक्षा गरिरहेको मसीह होइन भनेर अस्वीकार गरेका थिए। त्यसको मूल्य स्वरूप के भयो त? रोमले इसरायललाई पूर्ण रूपमा आफ्नो खुट्टा मुनि राख्यो अनि सारा संसारमा छरपष्ट भएर लगभग 2000 वर्ष, यसरी 2000 वर्षसम्म तिनीहरू कति दयनीय साथ बाँचेका थिए। यस पृथ्वीबाट तिनीहरू हराउन लागेको जाति थियो। इसरायलीहरू आफ्नो पापको कारणले नष्ट भएको भए तापनि परमेश्वर मर्नु भएको छैन भनेर देखाउनलाई इसरायललाई पुनर्स्थापना गरिदिनेछु भन्नुभयो नि। इजकियलको पुस्तक 38 अध्यायमा हेऱ्यौँ भने इसरायली जातिलाई एउटा देशको रूपमा फेरि पुनर्स्थापना गरिदिनु हुने कुरा चाहिँ इसरायली जाति दयनीय भएको कारणले होइन, इसरायली जातिको कारणले होइन, इसरायलीको कारणले अशुद्ध भएको परमेश्वरको पवित्र नाउँको निम्ति हो। इसरायली जाति परमेश्वरको प्रजा भन्ने नाउँ उनीहरूसँग जोडिएको थियो। त्यसैले इसरायली जाति नष्ट भएकोले परमेश्वर मर्नुभयो कि परमेश्वरले त्यस जातिलाई दिनुभएको जमिन अन्य जातिहरूको कब्जामा परेर किन मरुभूमि भयो भनेर अरू मानिसहरूले भने तापनि तर परमेश्वरले इसरायली जातिलाई फेरि पुनर्स्थापना गर्नुभयो। त्यस्तो निर्जन भूमि फेरि अदनको बगैँचा जस्तै परिवर्तन भएको कुरा परमेश्वर जीवितै हुनुहुन्छ भनेर देखाइदिनको निम्ति हो। त्यसैले इजकियलको पुस्तक 36 अध्यायमा तिमीहरूकै खातिर म यी कामहरू गर्ने छैन, तर मेरो पवित्र नाउँको खातिर यी गर्नेछु भन्नुभएको छ। परमेश्वर जीवित नै हुनुहुन्छ भन्ने कुराको गवाही दिनको निम्ति। तर अहिले इसरायल मात्र होइन, सारा संसारका मानिसहरूले परमेश्वरको अनुग्रहलाई किन इन्कार गर्दैछन् त?
किनभने तिनीहरू धेरै व्यस्त छन्। तिनीहरू संसारका कुराहरूमा व्यस्त छन्, सांसारिक मुद्दा मामिलामा आफ्ना आँखा लगाएर र त्यसको निम्ति फुर्तिलो छन् र संसारका कुराहरूको निम्ति यताउता दौडन व्यस्त छन्। तर संसारको कुन कुरा परमेश्वरको भोजमा सहभागी हुन इन्कार गर्न सक्ने कुनै कारण हुन सक्छ र? के कुनै बहाना बनाउन मिल्छ? र अवश्य पनि बहाना बनाउन मिल्दैन। हिब्रूको पुस्तक 2 अध्यायको 3 पदमा हेऱ्यौँ भने यति महान मुक्तिको वास्ता राखेनौ भने हामी कसरी उम्कौला भन्नुभएको छ। यति महान मुक्ति भन्नुभएको चाहिँ परमेश्वर सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएको साथै यस मानव जाति शासन गरिरहनु भएको परमेश्वरको सबै काम केवल परमेश्वरको वचन र शक्तिद्वारा मात्र उहाँले गर्न सक्नुहुन्छ। तर परमेश्वरको शक्तिद्वारा पनि गर्न नसक्नुहुने एउटा काम छ, त्यो चाहिँ पापीलाई उद्धार गर्ने काम परमेश्वरको शक्तिद्वारा पनि र वचनद्वारा पनि हुँदैन। परमेश्वरको वचन र शक्तिद्वारा गर्न सक्नुहुने कुरा थियो भने के को लागि आफ्नो एकमात्र पुत्र मानिसको स्वरूपमा पठाउनु भएर पाप नभएको उहाँ क्रुसमा दयनीयसँग मरेर रगत बहाउनु भएर त्यसरी मर्न लगाउनु भएको होला? पाप क्षमाको लागि त्यही तरिका बाहेक अरू तरिका नभएकोले हो, किनभने पापको ज्याला मृत्यु भएकोले हो। यदि त्यो पापको ज्याला सट्टामा नतिरिदिनु भएर पापीहरूलाई त्यत्तिकै बचाउनु भएर स्वर्गमा लानु भएको थियो भने परमेश्वर न्याय परमेश्वर होइन, उहाँ न्याय परमेश्वर हुनुहुन्न। यदि त्यसो गर्नुभयो भने परमेश्वरले आफूलाई इन्कार गर्न सक्नुहुन्न। त्यसो भए परमेश्वर अन्याय परमेश्वर हुनुहुनेछ। परमेश्वर न्याय परमेश्वर हुनुभएकोले पापलाई इन्साफ गर्नु भएर नरकमा पठाउने काम परमेश्वरको न्याय हो। पापीलाई इन्साफ गर्नु भएर नरकमा नफालिदिनु हुने हो भने परमेश्वरको तर्फबाट पापको समाधान गरिदिनुपर्छ। त्यो चाहिँ परमेश्वरको एकमात्र पुत्रलाई पाप गरेको रूपमा मर्नलाई दिनुभयो, अरू उपाय हुँदैन। त्यो तरिका छैन भने मानिसको आत्मालाई उद्धार गर्न सक्ने थिएन भन्ने कुरामा के तपाईँहरूलाई अचम्म लाग्दैन र? त्यसैले यहाँ यति महान मुक्तिको भनेर भन्नुभएको छ। यति महान मुक्तिको वास्ता राखेनौ भने भनेको चाहिँ वास्ता नगरेको, तुच्छ ठानेको, बेकारको सोचेको भनेको हो। परमेश्वरको अनुग्रहलाई इन्कार गरेको पापबाट कसरी उम्कन सकिन्छ र? त्यो चाहिँ न्यायबाट उम्कन सकिँदैन भनेको हो। जस्तोसुकै नैतिक पाप भए पनि अनगिन्ती सयौं मानिसलाई मारेको मानिसले पनि येशूज्यूको रगतद्वारा पाप क्षमा पाउन सक्छन्। नैतिक पाप मानिसले गर्न सक्ने त्यो जस्तोसुकै पाप भए पनि येशूज्यूले उहाँको क्रुसको रगतद्वारा क्षमा हुन नसक्ने कुनै पाप छैन। तर त्यो अनुग्रहलाई विश्वास नगर्ने त्यो पापलाई परमेश्वरले पनि क्षमा गर्न सक्नुहुन्न। के त्यो तपाईँहरूलाई थाहा छ? यति महान मुक्तिको वास्ता राखेनौ भने हामी कसरी उम्कौला? यो मुक्ति सर्वप्रथम प्रभुज्यूले भन्नुभएको हो। सुन्नेहरू, सुसमाचार सुनेर बुझ्नेहरूले हामीलाई प्रचार गरेका हुन्। त्यसैले हामीलाई प्रचार गरिएको यो सुसमाचार कति अचम्मको छ भनी बयान गर्न सकिँदैन। यो चाहिँ परमेश्वरको विशेष निमन्त्रणा हो। अदनको बगैँचा परमेश्वरले त्यहाँ नखाऊ भन्नुभएको असल र खराबको ज्ञान दिने रुखको फल टिपेर खाएका थिए। जीवनको रुखको फल खायो भने जीवन प्राप्त गर्ने थिए, तर त्यसको सट्टामा आदम र हवाले असल र खराबको ज्ञान दिने रुखको फल खाएका थिए। उनीहरू मरेका थिए। यस संसारका मानिसहरू जीवनको फलको साटोमा असल र खराबको ज्ञान दिने रुखको फल अझ मन पराउँछन्। खाएर हेर, मिठो हुनेछ, तिमीहरू मर्दैनौ। यो भनेको चाहिँ शैतानको परीक्षा हो नि। अहिले शैतानले कति धेरै मानिसहरूलाई प्रलोभन देखाएर परमेश्वरको अनुग्रहलाई विश्वास गर्न नसक्ने बनाएर यस संसारका व्यर्थका कुराहरूमा बल्छी जस्तै अल्झाएर नरकतर्फ लगिरहेका छन् भन्ने कुरा के तपाईँहरूलाई थाहा छ? पहिलो यूहन्नाको पुस्तक 2 अध्याय एकछिन हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 2 अध्याय, पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 पददेखि म पढ्नेछु। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 पद, पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 पद। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 पद।
पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 पद। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 पद म पढ्नेछु। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। हुन्छ, यो संसार वा भनिएको छ, यस संसारलाई यस संसारको शासक शैतानले अधिकार गरिरहेको छ। यो संसार शासन गर्ने आकाशको शक्तिको मालिक जो दुष्ट आत्मा हो। तर यस संसारका कुराहरूद्वारा शैतानले मानिसलाई भ्रममा पार्ने, प्रलोभन देखाउने गरेर नरकतर्फ तानेर लैजान्छ। परमेश्वरको यस महान र अचम्मको अनुग्रह र प्रेमलाई विश्वास गर्न नसक्ने बनाएर बाधा दिन्छ। त्यसैले संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन भन्नुभयो। संसारलाई प्रेम गर्यो भने परमेश्वरको प्रेमलाई बुझ्न सकिँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी यस्तो हो। त्यो असल र खराबको ज्ञान दिने रुखको फल हेर्दा शैतानबाट हव्वा प्रलोभनमा पर्दा, त्यसरी प्रलोभनमा परेर असल र खराबको ज्ञान दिने रुखको फललाई हेर्दाखेरि कस्तो देखियो होला? खानालाई असल, हेर्नमा रहर लाग्दो र त्यो फल खायो भने साँच्चै परमेश्वर जस्तै हुन्छ जस्तो देखेको थियो। त्यसैले बुद्धि पाउनलाई त्यसको चाह गर्नुपर्ने रहेछ भनी हव्वाले देखेकी थिइन्। त्यसैले शरीरको अभिलाषा जो चाहिँ खानालाई असल अनि हेर्नलाई रहर लाग्दो चाहिँ आँखाको अभिलाषा र जीवनको सेखी चाहिँ यस संसार अभिमान गर्ने कुरा, यस संसारमा अभिमान गर्ने कुरा, भोग, यौन, मान सम्मान, चाहना, शक्ति, अधिकार, यस्ता चिजहरू छन् नि। यस्ता कुराहरूद्वारा मानिसलाई परीक्षा गरेर शैतानको पासोमा पर्यो भने नरकमा जानुपर्छ। पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ। त्यत्तिकै बितेर जाने होइन, त्यसको पासोमा परेर मानिसहरू नरकसम्म जान्छन्। तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। परमेश्वरको इच्छा चाहिँ के हो त? यूहन्नाको पुस्तक 6 अध्यायको 40 पदमा, किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् भन्नुभएको छ। येशूज्यू मर्नुभन्दा अघिल्लो रातमा गेत्समनी बगैँचामा उहाँको अन्तिम प्रार्थना, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। पिताको इच्छा चाहिँ पाप नभएको एकमात्र पुत्र मर्नु भएर हाम्रो पापलाई अनन्तसम्मको लागि हाम्रो आत्मालाई उद्धार गर्ने कुरा परमेश्वरको इच्छा थियो। त्यो सत्यतालाई विश्वास गरेर उद्धार पाउने कुरा परमेश्वरको इच्छा हो। पिताको इच्छा, परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ भन्नुभयो। यो संसारका थोकहरू, हामी पनि यस संसारमा बाँचिरहेका भए तापनि ती कुराहरू चाहिँ हामीलाई बाँच्नको लागि एउटा तरिका हो, तर उद्देश्य होइन। त्यसमा मन लगाउनु हुँदैन। मेहनतसँग पैसा कमाएर मूल्यवानसँग प्रयोग गर्ने कुरा हो, तर पैसालाई प्रेम गर्नु हुँदैन, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन् भन्नुभएको छ। अनि फेरि 2 कोरिन्थी 4 अध्यायको 18 पदको दोस्रो खण्डमा हेऱ्यौँ भने, किनभने दृश्य कुरा क्षणिक हुन्छन्, तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन् भन्नुभएको छ। दृश्य कुरा चाहिँ वर्तमानका कुरा, शारीरिक कुरा, भौतिक कुरा। मानिसहरू यस्ता कुराको भ्रममा परेर नरकतर्फ तानिएर लगिन्छन्। परमेश्वरले दिन चाहनुभएको प्रशस्त अनुग्रह, अनन्त जीवन, स्वर्ग राज्यमा प्रवेश गर्न सक्ने त्यो आशा, परमेश्वरको भोजमा सहभागी हुने कुरा, हामीले उद्धार पाएर अनन्त जीवन प्राप्त गर्ने कुरा हो। अनन्तसम्म स्वर्ग राज्यमा प्रवेश गर्न सक्ने परमेश्वरको शान्ति र आनन्द दिनको निम्ति चाहनुहुन्छ। तर संसारका मानिसहरू चाहिँ केवल आँखाले देखिने कुरा, वर्तमानको क्षणिक कुरा, शारीरिक कुरा, यस्ता कुराहरू पाउनको निम्ति प्रयास गर्दछन्। तर परमेश्वरले दिन चाहनुभएको कुरा चाहिँ अनन्तको आत्मिक महिमित परमेश्वरको अनुग्रहलाई बुझ्न नसकेर इन्कार गर्छन्। यस संसारका कुराहरू केही बेर रहेर हराएर जाने कुराहरू हुन्। यी कुराहरूलाई यसरी बिर्सेका मानिसहरू मत्तीको पुस्तक 25 अध्यायको 41 पदमा श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ भन्नुभएको छ। उनीहरूका लागि संसारका थोकहरूद्वारा सन्तुष्ट हुने मानिसहरूले यस संसारमा नै यसरी रमाइलो छ, बाँच्नको लागि पनि राम्रो छ, के को लागि आत्माले उद्धार पाएर स्वर्ग जाने? यसै संसारमा मिठो खाएर राम्रोसँग जियो भने भइहाल्छ त। मरिसके पछाडि स्वर्ग कहाँ छ अथवा नरक कहाँ छ र? यसो भनेर व्यवस्था गर्ने मानिसहरू छन्। त्यसैले धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुनेछ भन्नुभएको छ। यो ठिक कुरा हो। के धेरै धनी धनी मानिसहरूले उद्धार पाउँछन् होला? पाउँदैनन्। हजुरहरू, के तपाईँहरू धनी परिवारमा जन्मिएको भए राम्रो हुन्थ्यो भनेर विचार गर्नुहुन्छ? एकदमै ठुलो प्रबन्धक अथवा मालिकको छोरा अथवा छोरीको रूपमा जन्मिएको भए कस्तो छ त? त्यो झन् सिधै नरकमा पुग्ने कुरा हो। के यो तपाईँहरूलाई थाहा छ? म चाहिँ सानै बेलादेखि गरिबीमा बाँचेको थिएँ, तर अहिले फर्केर हेर्दा त्यो नै मेरो निम्ति ठुलो आशिष थियो। धनी आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। बाइबलमा धन्य धनीहरू भनेर भन्ने वचन छैन। धनी मानिस हो, सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूका निम्ति रो र विलाप गर भन्नुभएको छ नि। हामीले विश्व मिसन गरेका देशहरूमध्ये धनी देशहरूमा प्रचार गर्न गाह्रो छ। हामीलाई धेरै तुच्छ ठान्छन्। हामीले प्रचार गरेको सुसमाचार स्वीकार गर्दैनन्। संसारमै रमाइलो र खुसी आनन्द छ। येशूलाई विश्वास गर्ने मानिसहरू त्यति रमाइलो छैनन्, दिक्क लाग्दो छ भनेर विचार गर्छन्। किन मण्डली गएर प्रार्थना गर्ने, भजन गाउने भन्छन्। तर हामीहरू चाहिँ शनिबार भयो भने खेल्दै घुम्दै हिँड्न कति रमाइलो छ। येशूलाई विश्वास गर्ने मानिसहरू चाहिँ साँच्चै लाटो जस्तै, भ्यागुता जस्तै दयनीय छन् भन्छन्। तर हेरौँ को चाहिँ दयनीय हो। राजाले पठाएका नोकरहरूलाई राजाको निम्तोलाई इन्कार गरेको मात्र होइन, तर ती नोकरहरूलाई पक्रेर दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। ती इस्राएली मानिसहरूले कस्तो किसिमको दण्ड पाएका छन् भनेर त्यो पहिला बितिसकेको इतिहासमा छ नि। इस्राएली प्रजाहरू परमेश्वरले चुन्नुभएको प्रजाहरू थिए। किन त्यतिसम्मको सारा संसारमा छरपष्ट भएर 2000 वर्षसम्म श्राप पाए त? दोस्रो विश्वयुद्धको समयमा कति वर्षको अवधिमै युरोपमा 60 लाखजना नरसंहारमा परेका थिए। यो सत्य कुरा हो नि। किन त? ख्रिस्टलाई इन्कार गरेको पापको कारणले हो। त्यो पाप चाहिँ अनन्तसम्म विनाश हुने पाप हो भनेर इस्राएल जातिको इतिहासको माध्यमबाट हामीलाई वास्तविक शिक्षाको रूपमा देखाइदिनु भएको छ। अहिले पनि मण्डली जाने आउने गरे पनि कस्तो छ? मण्डली मेहनतसँग जाने आउने गर्छन्, नियमित रूपमा शनिबार मण्डली गएर भजन गाउने, भेटी पनि दिने गर्छन्, तर तिनीहरूले प्रार्थना गरेको विषय सुनि हेर्नु भएको छ? के कुरा माग्छन् त? परमेश्वर श्रीमानको व्यवसाय राम्रो हुने बनाइदिनुहोस्, छोराछोरीहरू राम्रो विद्यालयबाट उत्तीर्ण भएर राम्रो कार्यालयमा गएर राम्रो व्यवहार पाएर राम्रो र सम्पन्नको जीवन जिउने बनाइदिनुहोस्। यी सबै उनीहरूका यी सबै मागहरू शारीरिक हुन्। यो चाहिँ बुद्धको अगाडि गएर आशिष मागेको जस्तै कुरा हो। के तिनीहरूले नयाँ गरी जन्मन दिनुहोस् भनेर, उद्धार पाउने बनाइदिनुहोस् भनेर प्रार्थना गर्छन् र? होइन, गर्दैनन्। मण्डली गएको धेरै भइसक्यो, त्यसैले पहिल्यै उद्धार पाएको हो, किन प्रार्थना गर्नु भन्छन्। पहिले पायो रे, कहिले पायो? वर्तमान समयका क्रिस्चियनहरूको उद्धारको बारेमा त्यति रुचि हुँदैन। नयाँ गरी जन्मने बारेमा वास्ता गर्दैनन्। येशूलाई मारेको यहुदीहरूले येशूको गवाही दिएको बप्तिस्मा दिने युहन्नालाई घाँटी काटेर मारेका थिए, प्रेरितहरूलाई सताएका थिए अनि कति विरोध गरेका थिए। मत्तीको पुस्तक 23 अध्याय 37 पद। मत्तीको पुस्तक 23 अध्यायको 37 पद। मत्तीको पुस्तक 23 अध्यायको 37 पद र 38 पद म पढ्नेछु। ए यरूशलेम, ए यरूशलेम, त जसले अगमवक्ताहरूलाई मार्ने र त कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई पखेटामुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरे, तर तैँले मानिनस्। हेर, तिमीहरूको घर उजाड छोडिएको छ। येशूलाई इन्कार गरेको यहुदीहरूलाई हेरेर यसरी ए यरूशलेम, ए यरूशलेम भनिरहनु भएको छ। यरूशलेम चाहिँ इसरायलीहरूको परमेश्वरलाई आराधना गर्ने सबैभन्दा महत्त्वपूर्ण ठाउँ हो अनि मन्दिर र परमेश्वरको प्रतिज्ञा गरिएको ठाउँ हो। तर यरूशलेमले कसरी ए यरूशलेम, ए यरूशलेम, त जसले अगमवक्ताहरूलाई मार्ने र त कहाँ पठाएकाहरूलाई ढुङ्गाले हान्ने भन्नुभयो। परमेश्वरले अगमवक्ताहरूलाई एकपटक पठाउनु भए तापनि फेरि उनीहरूले मारेका थिए। अगमवक्ताहरूलाई पठाएकाहरूलाई ढुङ्गाले हान्ने भन्नुभएको छ। परमेश्वरले कति धेरै अगमवक्ताहरूलाई उनीहरूका निम्ति पठाउनु भयो, तर ती सबै अगमवक्ताहरूलाई उनीहरूले मारेका थिए। जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई पखेटामुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरे, तर तैँले मानिनस् भन्नुभएको छ। परमेश्वरले कुखुरीले आफ्ना चल्लालाई पखेटामुनि बटुलेको जस्तै इसरायली प्रजाहरूलाई परमेश्वरको अनुग्रहमा बटुल्न खोज्नुभयो, तर उनीहरूले मानेनन्। हेर, तिमीहरूको घर उजाड छोडिएको छ भन्नुभएको छ। परमेश्वरको अनुग्रहलाई इन्कार गर्ने मानिसहरूसँग कुनै आशा हुँदैन। इसरायली मात्र यस्तो हो त? अब यो अन्तिमको समयमा सुसमाचार सारा संसारमा प्रचार भइसकेको छ। हामीले बाइबल गोष्ठी गर्दाखेरि आउनुहोस्, सबै कुरा तयार भइसकेको छ, परमेश्वरले आफ्नो एकमात्र पुत्र क्रुसमा मर्न पनि दिनुभएर जो कोहीले पनि उद्धार पाउन सक्ने अनुग्रह तयार भएकोले आउनुहोस्, परमेश्वरको भोजमा आउनुहोस् भनेर भने तापनि त्यो कुरामा कुनै रुचि राख्दैनन्। तिमी नै विश्वास गरेर स्वर्ग जाऊ, मलाई त नरक नै ठिक छ, यस्तो कुरा कुनै सोच विचारै नगरी हल्का रूपमा भन्ने गर्छन्। के नरक अझ राम्रो छ भनेर एकपटक हेर्ने हो? के त्यो राम्रो छ होला? मत्ती 22 अध्याय एकछिन हेर्नेछौँ। 22 अध्याय, मत्तीको पुस्तक 22 अध्यायको 8 पददेखि म पढ्नेछु। सुसमाचार मत्तीको पुस्तक 22 अध्यायको 8 पददेखि। तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्त्याएकाहरू योग्य भएनन्। यसकारण तिमीहरू सडकहरूमा जाऊ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। र तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाह पोसाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ किन यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। हुन्छ, यहाँ पहिले निम्तो पाएकाहरू यहुदीहरू थिए भनिएको छ। तिनीहरूले परमेश्वरको अनुग्रहलाई अस्वीकार गरेर इन्कार गरे। उद्धार गर्न आउनुभएको ख्रिस्टलाई क्रुसमा काँटी ठोकेर मारेका थिए।
सुसमाचार प्रचार गर्ने प्रेरितहरूलाई सताएका थिए, मारेका थिए, विरोध गरेका थिए। अहिले पनि यहुदीहरू धेरै जसोले येशूमा विश्वास गर्दैनन्। म इसरायल देशमा 3 पटकसम्म गएको छु। अन्तिममा तेस्रो पटक जाँदाखेरि सुसमाचार प्रचार गर्न गएको थिएँ। यहुदी पास्टरहरू 20 जना अनि पास्टरका श्रीमतीहरू 20 जना गरेर 40 जनालाई गालिली समुद्रको किनारमा रहेको किबुस होटलमा कति दिनसम्म बाइबल सेमिनार गरेको थिएँ। तर तिनीहरूले सञ्चालन गरेका मण्डलीहरूमा, तिनीहरूले मुख्य जिम्मेवारी पाएका मण्डलीहरूमा गएको थिएँ। यहुदीहरूमध्ये येशूलाई विश्वास गर्ने मानिसहरू पनि, येशूलाई विश्वास गर्ने यहुदीहरू, उनीहरूले येशूलाई विश्वास गर्छन् भने उद्धार पाएको हो भनेर विचार गरेको थिएँ, तर होइन रहेछ। उनीहरू लगभग सबै पेन्टिकोस्टलकाहरू थिए, जोहरू चाहिँ भजन गाउने, स्तुति प्रशंसा गर्ने भन्नेहरू रहेछन्। यहुदीहरूले ख्रिस्टलाई इन्कार गरेको मात्र होइन, तिनीहरूमध्ये येशूलाई विश्वास गर्ने मानिसहरूलाई पनि सुसमाचार के हो थाहा छैन रहेछ। यो साँच्चै अचम्मको कुरा हो। अहिले वर्तमान इसाई धर्मको स्वर्ण युगमा मण्डली भवनहरू पनि धेरै छन्, मण्डली जानेहरू पनि धेरै छन्, पास्टरहरू पनि धेरै छन्। उनीहरूका आराधना गर्ने स्थान पनि अत्यन्तै भव्य छ। बाहिरी रूपमा हेर्दा चाहिँ सबै नै उत्कृष्ट देखिन्छ, तर वास्तवमा नयाँ गरी जन्मिएको मानिसलाई भेट्न गाह्रो छ। त्यस्तो के भएको होला? किनभने परमेश्वरको अनुग्रहलाई तिनीहरू आफैले अस्वीकार गरेकोले हो। येशूले भन्नुभएको वचनमा भोजमा आउनलाई इन्कार गरेको मात्र होइन, पक्रेर दुर्व्यवहार गरेर मारेकोले पछि राजाले क्रोधित भएर आफ्नो फौजलाई पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए भन्नुभएको छ। येशूलाई मारिसके पछाडिको समयमा इसरायल यरुसलेम जलेर नष्ट भएको थियो नि। अनि यसकारण तिमीहरू सडकहरूमा जाऊ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ भनिएको छ। सडकहरूमा पहिले निम्त्याएका चाहिँ विशेष गरी चुनिएका मानिसहरू थिए, जोहरू चाहिँ परमेश्वरको चुनिएका इसरायल प्रजाहरू थिए। तर यसपटक सडकहरूमा गयो भने सडकहरूमा चाहिँ विभिन्न प्रकारका मानिसहरू आवत जावत गर्छन् नि। सम्पन्न मानिस, विपन्न मानिस, धनी, गरिब, असल मानिस, खराब मानिस। सडकहरूमा जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ भनिएको छ। जतिलाई भेटिन्छ त्यतिलाई। ती मानिसहरूमा कस्ता कस्ता मानिसहरू छन् छानेर निम्तो देऊ भनिएको होइन, तर जतिलाई भेटाउँछौ निम्तो देऊ भनिएको छ। तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। सुसमाचार सडकहरूमा भनेको चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण सारा संसार भनिएको हो। पावल प्रेरितले यहुदीहरूलाई सुसमाचार प्रचार गर्दाखेरि यहुदीहरूले पावल प्रेरितलाई सताएर मार्न खोजेका थिए। त्यसैले पावलले के भनेका छन् त? परमेश्वरको वचन सर्वप्रथम तपाईहरूलाई नै सुनाउनु आवश्यक थियो। तपाईहरूले यसलाई इन्कार गरी आफैलाई अनन्त जीवनको अयोग्य ठहराउनु भएकोले हामी अब अन्य जातिहरू कहाँ जानेछौँ। यसरी पावल र बार्नबासले भनेका थिए। पहिले यहुदीहरूलाई प्रचार गर्दा स्वीकार नगरेको कारणले अन्य जातिहरूलाई प्रचार गर्दा उनीहरूले स्वीकार गरेका थिए। त्यसैले अन्य जातिहरूलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण सारा संसारमा भेटे, त्यो भेटेको अनुसार नै निम्तो देऊ भनिएको छ। यो परमेश्वरको अचम्मको अनुग्रह हो। लुका फेरि एकछिन हेर्नेछौँ। लुकाको पुस्तक 14 अध्याय, सुसमाचार लुकाको पुस्तक 14 अध्यायको 21 पद। लुकाको पुस्तक 14 अध्यायको 21 पद, 21 पददेखि म पढ्नेछु। तब नोकरले आएर आफ्नो मालिकलाई यो कुरा भनिदियो। तब घरको मालिकले रिसाएर आफ्नो नोकरलाई भन्यो, सहरका सडकहरू र गल्लीहरूमा चाँडो जा र गरिबहरू, लुलाहरू, अन्धाहरूलाई, लङ्गडाहरूलाई यहाँ भित्र ले। तब नोकरले भन्यो, हजुरले आज्ञा गर्नुभयो बमोजिम काम भएको छ, तर अझै ठाउँ खाली छ। मालिकले नोकरलाई भन्यो, मूल सडकहरू र गल्लीहरू हुँदो गएर मानिसहरूलाई भित्र आउन कर लगा र मेरो घर भरियोस्। भेटेको मानिसहरूलाई बोलाए पनि तैपनि ठाउँ खाली भएकोले यहाँ अन्धाहरू, लङ्गडाहरू, लुलाहरू राम्रो राम्री भए पनि, कुरूप भए पनि, धनी भए पनि, गरिब भए पनि कुनै भिन्नता छैन। जसलाई भेट्यो उसैलाई बोलाएर ल्याओ भन्नुभएको छ। तैपनि खाली ठाउँहरू अझै बाँकी छन्। मूल सडकहरू र गल्लीहरू हुँदो गएर मानिसहरूलाई भित्र आउन कर लगा र मेरो घर भरियोस् भन्नुभएको छ। आउन कर लगा र मेरो घर भरियोस् भन्नुभएको छ। हामीले यो वचनलाई विचार गर्यौं भने परमेश्वरले अझ धेरै आत्माहरूलाई उद्धार गर्नको लागि निरन्तर मानिसहरूलाई आओ भन्नुभएको छ। हामीले त्यो काम गर्नुपर्छ। ती नोकरहरू जस्तै हामीले त्यो काम गर्नुपर्छ। हामीले भेटे अनुसार हामीले उनीहरूलाई सुसमाचार प्रचार गर्नुपर्छ। जसरी भए पनि उनीहरूलाई डोर्याएर उद्धार पाउन सक्ने गरी भनेका सुन्नेनन् भने पनि कर लगाएर भए पनि प्रचार गर्नुपर्छ। प्रचार गर्ने मानिस निडर हुनुपर्छ, हिम्मत भएको हुनुपर्छ। सुने पनि नसुने पनि निरन्तर निराश नभइकन अनि प्रचार गरी हेऱ्यो भने ती मानिसले किन मलाई निरन्तर यसरी भन्ने गर्छ होला, आखिर उसले पाउने कुरा केही छैन, केही न केही त छ यसमा भनेर त्यसरी खिचिएर आउनेहरू छन्। यसरी निरन्तर प्रचार गर्यो भने परमेश्वरले त्यस हृदयलाई सहायता गर्नुभएर उद्धार पाउन सक्ने गरी मद्दत गरिदिनुहुन्छ। हामीले यो सुसमाचार प्रचार नगरिकन त्यत्तिकै बस्यो भने कसले उद्धार पाउन सक्छ? एकजनाले पनि उद्धार पाउन सक्दैनन्। हामीले यति धेरै प्रयास गरे पनि उद्धार पाउने मानिस धेरै छैनन् भने झन् हामीले मुख बन्द गरेर बस्यो भने कसैले पनि उद्धार पाउन सक्दैनन् नि। मैले उद्धार पाएका मानिसहरूले सुसमाचार प्रचार गर्नको लागि कति धेरै मेहनत परिश्रम गरेर दुःख गर्छन्। हराएका आत्माहरूलाई उद्धार पाउने गराउने त्यो उत्साह र सहनशीलता छैन भने उद्धार पाउने मानिस हुँदैनन्। कोही पास्टरले मिसनको काम गर्दा पनि उद्धार पाउने मानिस छैनन् भन्ने गर्छन्। यदि उद्धार पाउने मानिस छैनन् भने मिसनरीको काम रोक्दा पनि हुन्छ। त्यसो भए के गर्नको लागि मिसनरी भएको हो त? यदि प्रचार नगर्ने हो भने त्यो काम रोक्दा पनि हुन्छ। यदि 10 जनालाई मात्र प्रचार गरे पनि कोहीले त उद्धार पाउन सक्छन् नि। त्यसैले गएर मानिसहरूलाई भित्र आउन कर लगा र मेरो घर भरियोस् भन्नुभएको छ। त्यसैले अझसम्म पनि हाम्रो निम्ति सुसमाचार प्रचार गर्ने अनुग्रहको युग बाँकी भएको कुरामा धन्यवादी हुनुपर्छ। केही समयपछि त्यो पनि गर्न नसक्ने युग हुनेछ। प्रचार गर्न सक्ने दिन पनि त्यति धेरै छैन। भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 1 पदमा हेऱ्यो भने सर्वशक्तिमान परमेश्वर परमप्रभु बोल्नुहुन्छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ भन्नुभएको छ। परमेश्वरले यस संसारका मानिसहरूलाई बोलाउनु भएको छ। त्यसो भए हामीले चाहिँ के गर्नुपर्छ त? परमेश्वरले बोलाउनु भएको वचनलाई प्रचार गर्नुपर्छ। परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ भनेर। अनि फेरि यशैयाको पुस्तक 45 अध्यायको 22 पदमा हेऱ्यो भने मतिर फर्क र उद्धार पाओ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही छैन भन्नुभएको छ। यो वचन अहिलेदेखि लिएर 2700 वर्ष अगाडि भनिएको वचन हो। यरूशलेम, सारा यहुदा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म, रोम, युरोप, अमेरिकादेखि लिएर दक्षिण कोरिया भौगोलिक हिसाबले पृथ्वीको अन्तिम छेउ हो। र यहाँ हामीसम्म प्रचार भइसकेको छ। मतिर फर्क र उद्धार पाओ। उद्धार पाउन सक्ने सुसमाचार हामीसम्म आएको छ। तीतसको पुस्तक 2 अध्यायको 11 पदमा हेऱ्यौँ भने किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। सबै मानिसहरूलाई मुक्तिको निम्ति अनुग्रह दिनुभएको छ। र यो सुसमाचार सुनेर परमेश्वरको अनुग्रहलाई बुझ्यौ भने उद्धार पाउँछ। आत्माले उद्धार पाएर हृदयमा साँचो शान्ति र आनन्द प्राप्त हुन्छ। अनन्तको स्वर्ग राज्यमा प्रवेश गर्न महिमित आशा पाउँछौँ। योभन्दा अझ अचम्मको अनुग्रह कहाँ छ होला र? यो संसार केही समयमा बितेर जान्छ। केही बेर रहेर हराएर जाने थोकहरूमा हृदय लगाउने क्रममा अनन्तको नरकमा गयो भने परमेश्वरको अनुग्रहको सुसमाचार सुनेर विश्वास नगर्ने मानिस कति धेरै पछुतो गरेर निराश हुनेछन्। सुसमाचार सुनेर बुझ्न नसकेको मानिस नरकमा गयो भने त्यस्तो हृदयको पीडा अझ ठुलो हुनेछ। मत्तीको पुस्तक 22 अध्याय फेरि एकपटक मात्र एकछिन हेर्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 22 अध्याय 11 पददेखि।
सुसमाचार मत्तीको पुस्तक 22 अध्यायको 11 पद। सुसमाचार मत्तीको पुस्तक 22 अध्यायको 11 पद। सुसमाचार मत्तीको पुस्तक 22 अध्यायको 11 पददेखि म पढ्नेछु। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। अब मानिसहरू धेरै आएका छन्। राजाले क्रोधित भएर भनेका छन्। साधारण मानिसले चाहिँ राजाको अनुहार देख्नलाई गाह्रो हुन्छ, तर यहाँ चाहिँ गरिब मानिस, भिखारी मानिस पनि हुन सक्छन्, लङ्गडाहरू पनि छन्, रोगीहरू पनि छन्, विभिन्न प्रकारको अनौठा मानिसहरू सबै हुन सक्छन्। तर ती मानिसहरूले कसरी राजाको अनुहार देख्न सक्छन्? तर राजा ठ्याक्क प्रकट भएर पाहुनालाई हेर्न भनी भित्र आए। ती मानिस भोजमा सहभागी भएको मात्र होइन, राजाको अनुहार देखेर कति खुसी भएका थिए होला। राजा पनि खुसी हुन्छन्, ती सहभागी भएका मानिसहरू पनि खुसी हुन्छन्। तर अचानक हेर्दा विवाहको पोसाक नलगाएको एकजना मानिस देखियो। त्यो ठुलो भोजमा, राजाको भोजमा पोसाक लगाउनु पर्थ्यो। मृत संस्कारमा लगाउने पोसाक हुन्छ नि, कालो लुगा लगाउने अनि टाई पनि कालै लगाउने गरिन्छ। मृत संस्कार भएको बेलामा रातो टाई लगाउने मानिस कहाँ छ र? त्यसरी मिलाएर कपडा लगाउनको लागि भोजको घरमा अनि सफा लुगा लगाएर जानुपर्छ नि। तर ती रोग लागेको मानिस, लङ्गडा, भिखारी पनि छ। ती मानिसहरूले कसरी विवाहको पोसाक लगाएर जान्छन् होला त? त्यसरी सडकमा भेटेको मानिसले कसरी विवाहको पोसाक लगाउन सक्ने समय हुन्छ र? तर राजाको विवाह भोजमा लगाउने पोसाक तयार पारेर राखिएको थियो। त्यसैले भोजमा सहभागी हुने मानिसहरूलाई ती पोसाकहरू उपहारको रूपमा दिएको हो अनि भित्र आउँदा ती पोसाकहरू लगाउने हो। उनीहरूले पहिलेको पोसाकमाथि लगाउने अथवा त्यो पोसाक फेर्ने, त्यो एउटै कुरा हो, हो नि, युनिफर्म जस्तै। साउनामा नुहाउन गयो भने त्यहाँ लगाउने लुगा एउटै हुन्छन् नि। लगाएको लुगाले त्यस मानिसको परिचय थाहा गराउँछ भनिन्छ, तर त्यहाँ सबैजनाले एउटै खालका लुगा लगाउँछन्। त्यसैले सँगै खाना खान सकिन्छ। यदि कुनै धनी मानिसको बीचमा गरिब मानिस आएर बस्न खोज्यो भने, नाइ नाइ नाइ, यहाँ नबस्नु भनेर भन्छन्। तर यहाँ त सबैले एउटै किसिमका लुगा लगाएका हुन्छन् र सँगै बसेर खाना पनि सजिलो हुन्छ। त्यसैले राजासँग मिल्ने एउटै पोसाक लगाएको छ भने कुनै समस्या हुँदैन, किनकि एउटै देखिन्छ, त्यहाँ भिन्नता छैन। त्यो चाहिँ परमेश्वरले दिनुभएको उद्धारको पोसाक हो। उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा हेऱ्यौँ भने नग्नताको पापलाई छोप्नको निम्ति रुखहरूको बीचमा लुकेर बसेका आदम र हवाको छालाको लुगा बनाइदिनु भएको थियो। पशुलाई मारेर रगत बहाएर बनाएको लुगा थियो। पछि येशूज्यू क्रुसमा मर्नु भएर रगत बहाएर हाम्रो पापलाई छोपिदिनु हुने कुरालाई संकेत गरेको हो। अनि यशैयाको पुस्तक 61 अध्यायको 10 पदमा हेऱ्यौँ भने, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ भन्नुभएको छ। धार्मिकताको पोसाक लगाइदिनु भएको हो। त्यसैले रोमीको पुस्तक 3 अध्यायको 21 पदको पहिलो खण्डमा, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। व्यवस्था पालन गरेर धार्मिक हुने होइन, तर व्यवस्था बिनै परमेश्वरको धार्मिकता प्रकट भएको छ भन्नुभएको छ। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। परमेश्वरको अनुग्रहलाई बुझेर विश्वास गर्यो भने सबै धर्मी हुन् र एउटै धार्मिकताको पोसाक पहिराइदिनु भएको हो।
त्यो उद्धारको पोसाक हो। तर यहाँ विवाह भोजमा एकजनाले विवाह पोसाक लगाएको छैन। किन नलगाएको होला? ढोकामा प्रवेश गर्ने मानिसका निम्ति विवाह पोसाक सबै तयार गरिराखिएको छ। विवाह पोसाक लगाएर भित्र जानुपर्छ भन्दा हुन्छ, धन्यवाद भन्दा पनि हुन्छ। तर एकजनालाई विवाह पोसाक लगाएर जानुहोस् भन्दाखेरि के रे, त्यस्तो जाबो पोसाक लगाउने रे? मेरो आफ्नै पोसाक छ, यहाँ हेर न, हेर यहाँ, यो बेलायतमा बनेर आएको लुगा हो। यो लुगा कति महँगो छ थाहा छ? यस्तो लुगा लाउने व्यक्ति सायद कोही पनि छैन होला। म राजाको अगाडि गएर यो लुगा एकपटक गर्वसाथ देखाउने भनेर सोचेको छु। होइन, हुँदैन भन्दा किन हुँदैन भन्दै भित्र गयो। सबैजना एउटै विवाह पोसाक लगाएर बसेका थिए, तर विवाह पोसाक नलगाएको एकजना मानिस रहेछ। को होला? अघि विवाह पोसाक नलगाएको मानिस हो। अनि राजाले भने, ए मित्र, कसरी विवाह पोसाक नलगाई भित्र आएको? त्यस व्यक्ति केही बोल्न सकेन। उसँग बोल्ने केही शब्द थिएन, किनभने प्रवेश गर्नुभन्दा अगाडि नै विवाह पोसाक लगाउनु भनिएको थियो। पोसाक दिए पनि स्वीकार गरेको थिएन, किनभने आफ्नै पोसाक राम्रो छ भनेको थियो। यो के भनेको हो भने आफ्नो धार्मिकताद्वारा परमेश्वरको अघि जान सक्छु भन्ने मानिस हो। रोमीको पुस्तक 20 अध्यायको 2 पदमा हेऱ्यौँ भने परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर त्यो जोस ज्ञान अनुसार छैन, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरका धार्मिकताको अधीनमा रहेनन्। आफ्नो धार्मिकता व्यवस्था पालन गरेर त्यो व्यवस्थाबाट परमेश्वरको अघि खडा हुनेछ भनेर विचार गरेका हो। आफ्नो धार्मिकताद्वारा परमेश्वरको अघि जान सकिँदैन नि। यशैयाको पुस्तक 64 अध्यायको 6 पदमा हेऱ्यौँ भने हामी सबै अशुद्ध मानिस चाहिँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन् भनिएको छ। जतिसुकै धार्मिक भए पनि मानिसको धार्मिकता परमेश्वरले हेर्नुहुँदा कपडा चाहिँ कपडा हो, तर फोहोर कपडा। के त्यो लगाएर खडा हुन सकिन्छ होला परमेश्वरको अघि? परमेश्वरले दिनुभएको उद्धारको पोसाक लगाएन भने उहाँसम्म जान सकिँदैन। भजनमा पनि छ नि, ख्रिस्ट आउँदा तिम्रो लुगा साफ होला के, ख्रिस्टको रगतले साफ र उज्जवल। तिमी शुद्ध भयौ के उद्धारकर्ता येशूको रगतले। उद्धारको पोसाक लगाउनु पर्छ, आफ्नो धार्मिकताको पोसाक लगाउनु हुँदैन। त्यो चाहिँ मित्र विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँभित्र आउनुभयो भन्नुभएको जस्तै हुन्छ। तब राजाले सेवकहरूलाई भने, त्यसका हातखुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदियो। त्यो नरक हो नि। त्यसैले गलाती 5 अध्यायको 4 पदमा हेऱ्यौँ भने तिमीहरू जो व्यवस्थाबाट धर्मी ठहरिन चाहन्छौ तिमीहरू ख्रिस्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट तल खसेका छौ। अनुग्रहबाट तल खस्यो भने नरक हो। तर भोजमा सहभागी भए तापनि विवाहको पोसाक नलगाएका मानिसहरू पनि छन्। त्यो चाहिँ नयाँ गरी नजन्मिकन, उद्धार नपाइकन आफ्नै धार्मिकताको पोसाक लगाएर म धर्मी हो भन्छन् अनि परमेश्वरको अगाडि आफ्नै धार्मिकता लिएर जान खोज्छन्। त्यो चाहिँ विवाहको पोसाक नलगाएको मानिस हो। अनि किनभने बोलाएका धेरै छन् तर चुनिएका थोरै छन् भन्नुभएको छ। बोलाएकाहरू धेरै छन् भनेको चाहिँ मण्डलीमा चाहिँ आउने गर्छन्, मण्डलीमा आए तापनि चुनिएकाहरू थोरै छन् भनेको चाहिँ उद्धार मुक्ति पाएको मानिस, परमेश्वरको अनुग्रह अनुसार उद्धार पाएका मानिस थोरै छन्। लुकाको पुस्तक 13 अध्यायमा धेरै जना पस्न खोज्ने छन् तर सक्ने छैनन् भनिएको छ। स्वर्ग जान चाहिँ चाहना गर्छन् तर वास्तवमा जान नसक्ने मानिसहरू धेरै छन्। उद्धार मुक्ति पाएका मानिसहरू थोरै छन् भन्ने कुरा। त्यसैले यहाँ परमेश्वरको भोजमा सहभागी भएका मानिसहरू, परमेश्वरको धार्मिकतालाई पहिरिएर परमेश्वरको अघि खडा हुने मानिसहरू, हामीले उद्धार पाएको मात्र होइन, परमेश्वरको त्यो महिमित अनुग्रह र परमेश्वरले हामीलाई दिनुभएको अनन्त जीवन र आशामध्ये हामीलाई दिनुभएको यो भोज कति समय रहेर समाप्त हुने होइन, तर स्वर्गसम्म अनन्तसम्म निरन्तर भइरहने भोज हो। तर आनन्दित हृदय सधैँ सुखी हुन्छ। तर उद्धार नपाएका मानिसहरू विश्वास नगरेको मानिसहरू मात्र होइन, विश्वास गर्नेहरूमा पनि उद्धार नपाएका मानिसहरू पनि धेरै छन्। ती मानिसहरूलाई हामीले सुसमाचार प्रचार गरेर उद्धार पाउन सक्ने गरी सहायता गरिदिनुपर्छ। अनि हामी आफैले पनि आफ्नो विश्वास एकपटक जाँच गर्नुपर्छ। दोस्रो कोरिन्थी 13 अध्यायको 5 पदमा तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर भन्नुभएको छ। यो ठिक विश्वास छ कि छैन? के साँच्चै मैले नयाँ गरी जन्मिएको छु? यदि म नयाँ गरी जन्मिएको छु भने नयाँ गरी जन्मिएको मानिस जस्तै बाँचिरहेको छु? आफैलाई जाँच्नुपर्छ। यो विवाहको पोसाक पहिलो चाहिँ उद्धारको पोसाक हो, धार्मिकताको पोसाक हो। तर प्रभुज्यूको सामु खडा हुँदा प्रकाशको पुस्तक 19 अध्यायमा हेऱ्यौँ भने चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरिन तिनलाई दिइयो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन् भनिएको छ। पहिलो चाहिँ उद्धारको पोसाक लगाएको छ अनि धार्मिकताको पोसाक लगाएको मानिसले पाप गर्नु हुँदैन नि। उद्धारको पोसाक लगाएर खराब काम गर्ने हो। धार्मिकताको पोसाक लगाएको मानिसको पछि गएर परमेश्वरको अघि सन्तहरूको धार्मिक कार्य हुन्छ। त्यो धार्मिकताको पोसाक पछि चहकिलो र स्वच्छ मलमलको वस्त्र हुनेछ। प्रभुज्यूको अघि खडा हुँदा बिना लाज खडा हुन सक्ने गरी हाम्रो आफ्नो विश्वासलाई फर्केर हेर्नुपर्छ। उद्धार पाएको मानिसको इसाई जीवन परमेश्वरको अघि योग्यको मानिस हो भन्ने कुराको पुष्टि हुनुपर्छ। ममा विश्वास छ कि छैन आफैलाई जाँचेर हेर भन्नुभएको छ। कसरी जाँच्ने हो त? वचनद्वारा हो। मेरो हृदय, मेरो बोली वचन वचन अनुसार छ कि छैन जाँच्नुपर्छ। भोजमा सहभागी भएको छ तर विवाहको पोसाक नलगाएको मानिस कतै हुन पनि सक्छन्। त्यसो भए गाह्रो पर्छ। मत्तीको पुस्तक 15 अध्यायमा स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ भन्नुभएको छ। विश्वास गरे तापनि परमेश्वरले दिनुभएको जीवनलाई प्राप्त नगर्ने मानिसलाई परमेश्वरले उखेल्नुहुन्छ। त्यो राम्ररी पत्ता लगाउनुपर्छ। जे भए पनि हाम्रो विश्वास निश्चित हुनुको साथै यसपटक धेरै आत्माहरूलाई प्रभुज्यूको अघि डोर्याएर उद्धार पाउने गराउने परमेश्वरको कार्य पूरा गर्नुपर्छ। सँगै प्रार्थना गर्नेछौँ। कृपालु परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरेका हामीहरूलाई प्रेम गर्नुभएर, टिठ्याउनु भएर परमेश्वरको एकमात्र पुत्र ख्रीष्टले हामीले पाउनुपर्ने श्राप र न्याय हाम्रो सट्टामा भोगिदिनुभयो। प्रभुज्यूले बहाउनु भएको अनमोल रगतले हाम्रो पापलाई अनन्तसम्म क्षमा गरिदिनुभयो। त्यो अनुग्रहको निम्ति धन्यवाद। अब उद्धार मुक्ति पाएका हामीहरू बाँकी जीवनमा परमेश्वरको सन्तानको रूपमा योग्यसँग जिउँदै जान सक्ने गरी डोर्याइदिनुहोस्। अझसम्म उद्धार पाउन नसकेका ती दयनीय आत्माहरूलाई सुसमाचार प्रचार गरेर अझ धेरै आत्माहरूले उद्धार पाएर परमेश्वर पितालाई खुसी र महिमा हुने बनाइदिनुहोस्। अब भोलिदेखि सुरु हुने यसपटकको बाइबल गोष्ठीमा धेरै आत्माहरूले उद्धार पाउन सक्ने गरी सँगै प्रार्थना गरेर, सँगै सहकार्य गरेर हराएका आत्माहरूलाई प्रभुज्यूको अघि डोर्याएर उद्धार पाउने गराउने परमेश्वरको ठूलो कार्य पूरा हुन सक्ने गरी हामी सबैजनालाई प्रभुज्यूको इच्छा अनुसार बहुमूल्यसँग प्रयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।